नमस्कार छ सम्पूर्ण साथीहरूमा। म चाहिँ दक्षिण कोरियाको खेंगिदोको फाजुसी गुम्छन भन्ने ठाउँमा चाहिँ महिनाको 5 पटक लाग्ने चाङनाल परम्परागत हाट बजार ओइलजाङ घुम्न गएको थिएँ। यो बजार प्रत्येक महिना चाहिँ 1 तारिक, 6, 11, 21 र 26 मा लाग्ने गर्दछ। सडकको दुवैतर्फ टेन्ट राखेर छुट्टा छुट्टै पसलहरू सजाइन्छ। यहाँ लत्ता कपडा, तरकारी, मासु, माछा, गेडागुडी, जडीबुटी, घरायसी सामानहरू, फलफुल तथा फलफुलका बिरुवाहरू पाइन्छ। यो बजारमा सामान प्राय सस्तो र ताजा हुन्छ र धेरैजसो कारोबार नगद क्यासमा हुन्छ। मलाई यस्ता परम्परागत बजारहरू निकै मनपर्छ, किनभने यहाँ स्थानीय संस्कृतिको झल्को पाइन्छ, स्थानीय किसान तथा साना व्यवसायीलाई सहयोग पनि हुन्छ। यदि तपाईँलाई पनि यस्ता ट्रेडिसनल बजार मनपर्छ भने भिडियो अन्तसम्म हेर्नुहोस् र आफ्नो अनुभव कमेन्टमा लेख्नु है त साथीहरू। यो परम्परा पुरानो ग्रामीण कोरियाबाट सुरु भएको हो। किसानहरूले आफ्नो खेतबारीको उत्पादन सिधै ल्याएर बेच्ने गर्थे, तर आधुनिक सुपरमार्केट आउनु अघि यस्ता बजार नै मुख्य किनमेल स्थल थिए। अहिले पनि विशेष गरी खेंगिदोको लगायत विभिन्न प्रान्तहरूमा यो संस्कृति जीवितै छ साथीहरू। यो चाङनालमा चाहिँ विशेष गरी लत्ता कपडा, ताजा तरकारी र फलफुल, मासु, माछा, गेडागुडी, जडीबुटी, घरायसी सामान, फुलको बिरुवा, स्ट्रिट फुडको स्वाद पनि लिन सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ फुलहरू राखिएका छ, विभिन्न प्रजातिका फुलहरू पनि यसरी बेच्न राखिएको हुन्छ।
थरी थरी फुल छ त, कस्तो मजाले फुल रहेछ क्या।
किन चाङनाल विशेष छ तपाईँलाई थाहा छ?
अनि यहाँ कस्तो दामी रहेछ क्या।
सामान प्राय सस्तो र ताजा हुन्छ। स्थानीय किसान र साना व्यापारीलाई प्रत्यक्ष सहयोग हुन्छ।
राख राख।
कोरियाली परम्परा र गाउँले जीवनशैलीको अनुभव गर्न पाइन्छ। सामाजिक भेटघाट र मेलमिलापको पनि थलो पनि हो यो। भिडियो पुरै अन्तिमसम्म हेरेर कोरियामा लाग्ने यो परम्परागत हाट बजार छाङनालको चाहिँ मजा लिन सक्नुहुन्छ है साथीहरू तपाईँहरूले।
राम माछा हो यो, चले खाछ, जिउँदै रहेछ है, जिउँदै रहेछ। चले खा माछा त पुरै। भ्यागुता रहेछ, भ्यागुता पनि बेच्न राखेको रहेछ नि, भ्यागुता त नि। भ्यागुता यो चाहिँ कछुवा नि रहेछ, ठुलो खालको कछुवा रहेछ मर्नु। ठुलो खालको कछुवा है, निकालिरहेको टाउको। कस्तो खालको माछा हो, सिर जस्तो छ माछा हो यो। के अरे सोतङ, सोतङ सोतङ। ड्राई फिसहरू होइन, यो सबै ड्राई फिस। स्याउ 15,000को रहेछ यो स्याउ। कतिवटा हो? गोलभेडा रहेछ अर्को। कस्तो खालको गोलभेडा हो क्या यो? कस्तो खालको के अरे हो?
볶은 거예요, 아버님. 볶은 거예요?
이거 제끼요, 제기.
पछि आइयो नि, यत्रो समयपछि 장날 आइयो। कोरियाको 장날, नेपाली हाट बजार, नेपालको हाट बजार जस्तै होइन। यहाँ के को जरा राखेको छ आमैले? ए जरा। खै जहिले खाली हुन्छ नि त्यो त, जहिले खाली हुन्छ। सक्खर हो र यिनीहरू होइन, सक्खर।
두부 손두부 맛보세요. 콩나물 1,000원이요. 콩나물 1,000원. 아니 말도 안 따뜻한데 돌리면 안 되지.
5000को अझ 10,000को अलिक थोरै अझ घाँसको अन्डा चाहिँ ड्राई माछाहरू। यसो जाउँ न के अरे, मार्ला नि।
엄청 맛있어 भने के हो?
एकदमै मिठो छ भने 엄청 맛있어।
केटा हो केटीको?
ए जसले लाग्यो नि हुन्छ। केटीको होला ओदेखि।
लम्बुली खान्छ।
하나 드릴까요? 예, 5,000원이요. 예, 감사합니다. 다 아침에 수확한
कस्तो खालको बदाम हो नबुझ्नु, ठुल्ठुलो खालको। यो चाहिँ कटुस।
कति बदाम कति रहेछ हेर्नु पर्यो।
जाने हो तिमी? यो चाहिँ कटुस, कस्तो खालको कटुस हो कि यो? कहिले खाने? कति हो सोध न, लट्ठाको सोध, सोध। लट्ठा यहाँ बनाएर सोध न खाने भए। कस्तो कस्तो खालको टोफु र यो बिनिस।
자, 직접 만든 손두부야.
उसिनेको मकै खाँदैछौँ है। धेरै समयपछि उसिनेको मकै खाँदै यही कोरियाको हाट बजार 장날मा।
बाइकले खाएको रहेछ।
हो?
भिडियो पुरै अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न पनि नभुल्नुहोला है साथीहरू। Bye bye.